करिब दुई तिहाईको शक्तिशाली सरकारले आगामी आर्थिक वर्षको लागि 21 खर्ब बढीको बजेट घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको विज्ञतामा आधारित रहेको यो बजेट चालु बजेटको संशोधित अनुमानभन्दा करिब 25%ले बढी हो। 600 अर्बको अपुग बजेट ल्याएका अर्थमन्त्री वाग्लेले बजेट कार्यान्वयन गरेर देखाउने बताइरहँदा अर्थविज्ञहरूले बारम्बार स्रोत व्यवस्थापनको चुनौती औल्याइरहेका छन्। समयानुकूल जनताको अपेक्षा अत्यधिक रहे पनि मुलुकको खर्च गर्न सक्ने क्षमता र बजेटको स्रोत व्यवस्थापनको आधारलाई बिर्सिन नहुने अर्थ जानकारहरू बताउँछन्। करिब 10 खर्बको राजस्व सङ्कलन क्षमता देखिएको राज्यले यसपालि अनुमान गरिएको 14 खर्ब बढीको राजस्व सङ्कलन सम्भव नरहेको बताइन्छ। सँगै उत्पादन उद्योगलाई प्रवर्धन गर्नुपर्नेमा 50 युनिटभन्दा माथिको विद्युत खपतमा लगाएको करले त्यसलाई निरुत्साहित गर्ने देखिएको छ। तथापि अर्थमन्त्री वाग्लेले यसमा अनुमान गरे अनुरूपका राजस्व सङ्कलनको वास्तविकता हेर्न बाँकी नै छ। वैकल्पिक स्रोतका रूपमा पहिचान गरिएको निजी संस्थाद्वारा प्रवाह गरिने शिक्षा र स्वास्थ्यमा कर लगाएर सरकार ठूलो अपजसको भागी हुने समेत देखिन्छ। शिक्षा र स्वास्थ्यमा लगाएको करले ठूलो राजस्व सङ्कलन नगर्ने भए पनि अपजस भने ठूलै आउने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ।
बजेटको आकारलाई तीनवटा कुराहरूले निर्धारण गर्छ। पहिलो कुरा भनेको चाहिँ हाम्रो आवश्यकता कति हो त, आर्थिक क्रियाकलापको बढाउने क्षेत्रमा, सामाजिक पूर्वाधार निर्माण गर्ने क्षेत्रमा, भौतिक पूर्वाधार निर्माण क्षेत्रमा, रोजगारी सिर्जनाको दृष्टिकोणबाट, सुरक्षाको दृष्टिकोणबाट, सामाजिक सुरक्षाको दृष्टिकोणबाट आवश्यकता त धेरै छन्। त्यो आवश्यकता मध्ये अति आवश्यकता र हामीले नगरी नहुने कुराहरू के हुन्, पहिला त्यो कुरा हामीले पहिचान गर्नु पर्यो।
परिवर्तनको भारी बोकेर आएको सरकारले लोकप्रिय बजेट ल्याउनु पर्ने बाध्यता छ। उसले कर्मचारीको तलब वृद्धि गरेको छ, साथै आयकरमा बढाएको सीमाले पनि राजस्व सङ्कलन खुम्चाउने देखिन्छ। तर खर्चको आकार भने बढेको छ, जसले खोजेको स्रोतको व्यवस्थापनमा समस्या हुने आकलन गरिएको छ। तर सरकारले खोजी गरेका केही नयाँ स्रोतहरू पनि छन्, जसले राजस्व सङ्कलनको दायरा बढाउन सक्ने आशा पलाएको छ। सरकारले डायस्पोरा बन्ड जारी गर्ने, समता कोष सञ्चालन गर्ने र बैंकमा थुप्रिएका सञ्चितलाई पनि विकास निर्माणमा परिचालन गर्ने नीति लिएको छ। यसले बजेट कार्यान्वयनमा सहयोग गर्न सक्ने आँट सरकारले गरेको देखिन्छ। साथै कारोबारलाई क्यासलेस गर्नेतर्फ पनि सरकारको ध्यान गएको देखिन्छ। कारोबारलाई डिजिटल बनाउन सके कर छलीको सम्भावना न्यून हुने र करको दायरा पनि फराकिलो हुने कतिपय विज्ञहरूको व्याख्या छ। यसले अर्थमन्त्रीको दावीलाई बल दिएको पाइन्छ। तर इतिहास हेर्ने हो भने यस्तो ठूलो आकारको बजेट कार्यान्वयनको आधार तयार भई नसकेको अवस्थामा कम्तीमा यस वर्ष त सरकारले कैयौँ नीतिगत सुधारमै समय र साधन खर्चिनुपर्ने देखिन्छ। बजेटको आकार आवश्यकताका हिसाबले ठिकै होला, तर खर्च गर्न सक्ने राज्यको क्षमताका हिसाबले कार्यान्वयन नहुने अर्थविद अधिकारीले बताएका छन्।
अब 11, 11.5 खर्ब नै भयो भने पनि हामीले अर्को साल 15 खर्ब 80 अर्ब स्रोत परिचालन गर्ने भनेको चाहिँ निकै ठुलो वृद्धि हैन, 30% 31% भन्दा बढीको वृद्धि हुन्छ। तर हाम्रो राजस्व परिचालनको हिजोको ट्रेन्ड हेर्दाखेरि र अहिले मन्दीको अवस्था भएको, आर्थिक क्रियाकलाप पनि कम भएको, डिमान्ड कम भएको बेलामा त्यति खालको आर्थिक वृद्धि र आर्थिक परिचालन हुँदैन अनि राजस्व पनि त्यही आधारमा बढ्ने सम्भावना अत्यन्त न्यून छ। त्यसले गर्दा ऋण लिएर हामीले ऋणम कृत्वा घृतम पिबेत भन्ने सिद्धान्तलाई अपनाएर 600 अर्ब ऋण लिने गरी हामीले बजेट बनाएका छौँ।
शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा पूर्व अर्थमन्त्रीहरूले पनि वर्तमान सरकारले लिएको 7% आर्थिक वृद्धि प्राप्त गर्न सम्भव नरहेको बताएका थिए। पूर्व अर्थमन्त्रीहरूले पनि 21 खर्ब 24 अर्ब रुपियाँको बजेट स्रोत सुनिश्चितताको दृष्टिले कमजोर रहेको जनाएका थिए। मुख्य रूपमा अर्थविदहरूले बजेटको स्रोत व्यवस्थापनमै बढी आशंका देखाइरहेका छन्। यद्यपि अर्थमन्त्री वाग्लेले भने प्राविधिक रूपमा बजेट कार्यान्वयनमा कुनै चुनौती नरहेको बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथ दिपेन्द्र श्री यादव, काठमाडौँ।